नमस्कार, म अर्जुन गेवाली। मैले हिजो पुरा नभएको माघ 19 को राजाको कदमलाई यहाँका मिडिया माफिया र यहाँका आफूलाई कानुनविद भन्नेहरूले कसरी यसको गोएबल्स प्रोपागन्डा गरेका छन्, मैले यस विषयमा छुटेका कुराहरूलाई यो भिडियो मार्फत तपाईहरुलाई त्यसको निरन्तरताको रूपमा यो भाग 2 म प्रस्तुत गर्दैछु। वास्तवमा राजाबाट चालिएको 2061 माघ 19 को त्यो कदम मुलुकको राजनीतिक इतिहासमा आजका मितिसम्म पनि यहाँका जस्तो पत्रकारहरू, यहाँका फन्डिङ बुद्धिजीवीहरू, यहाँका कानुनविदहरूले के भनेर व्याख्या गर्ने गरेका छन् भने राजाले निरङ्कुश शासन व्यवस्था कायम गरेको हो भन्ने अर्थमा नै उनीहरूले यसलाई व्याख्या र विश्लेषण गरेका छन्। यो विशेष गरेर जर्ज सोरोसको ओपन सोसाइटी, ओमिद्यार जस्ता अमेरिकन हतियार माफियाको लगानीमा चलेका मिडियाहरू र कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कान्तिपुर मिडिया ग्रुपमा काम गरेका यस प्रकारका अनुचरहरू र सेना र प्रहरीका गुप्तचर जो आवरणमा पत्रकारिता उनीहरूको छ, यस प्रकारका मिडियाहरूबाट यस खालको प्रचार आजका दिनसम्म पनि गरिएको छ। र उनीहरूले यसलाई एउटा जबरजस्ती रूपमा हैन, जस्तो यसलाई उनीहरूले जबरजस्ती रूपमा उनीहरूले चाहिँ यसलाई कुको रूपमा चाहिँ के भन्दा व्याख्या गरिरहेका छन्। यहाँ यस अवस्थाको विद्यमानता भएको भने केही पनि देखिन्न। किन देखिँदैन भने त्यस समयका प्रधानमन्त्री शेरबहादुर देउवा तथा उनको मन्त्री परिषद जनताबाट निर्वाचित सरकार थिएन। त्यो के भन्दा त्यसले प्रतिनिधि सभा विघटन गरेको थियो, निर्वाचन सम्पन्न गर्न सकेको थिएन र राजालाई धारा 127, राष्ट्राध्यक्षलाई धारा 127 अनुसार एक वर्ष पर हैन अनिर्वाचित निर्वाचन सम्पन्न गर्न नसकेको सरकारले एक वर्ष म्याद थप गर्न चाहिँ उसले आग्रह गरेको थियो। त्यसकारण यो कुनै राजाले माघ 19 को कदम कुनै निर्वाचित सरकारलाई अपदस्थ गरेर चाहिँ के भन्दा चालेको कदम होइन। त्यसकारण यसलाई कु भनेर कस्ताले व्याख्या गरेका छन् भने यो सिन्धुपाल्चोकतिरका सोझा साझा तपाईँको तामाङ चेलीहरूलाई बम्बईमा लगेर बिक्री गर्ने दलालहरू र कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष र यस्ता मिडियामा काम गर्ने नोकरहरू होइन, यी नोकरहरू जो यस खालका अझ पञ्चायतमा भन्सारमा अकुत भ्रष्टाचार गरेर त्यो भ्रष्टाचारलाई ढाकछोप गर्नका निमित्त मिडियामा आएका हेमराज गेवाली र उनका छोरा विनोदराज गेवाली मार्काका मिडियामा काम गर्ने नोकरहरू र जर्ज सोरोसको ओपन सोसाइटी र ओमिद्यारको अमेरिकी हतियार माफियाबाट चलेका हिमाल मिडिया जस्ता मिडियामा काम गरेका यस प्रकारका अनुचरहरू र सिरसा कार्की हत्या गर्ने होइन, हत्या गर्ने अवस्थामा पुर्याउने नेपाली सेनाको इन्टेलिजेन्सभित्र जोडिएका यस प्रकारका अनुचरहरूले यसरी व्याख्या गर्ने गरेका छन् र यस प्रकारका मिडिया हाउसबाट प्रशिक्षित भएर आएका माफियाहरूले यसरी चाहिँ योभन्दा प्रचार प्रसार गर्ने गरेका छन्। र यस प्रकारको यो प्रचार प्रसार गर्ने पत्रकारहरू भनेका कस्ता पत्रकारहरू हुन्? यदि यहाँ अहिले सम्पत्ति छानबिन गर्ने हो भने यस प्रकारका पत्रकारहरूको तपाईँको चाहिँ सम्पत्तिको स्रोत के हो? कि एउटा मिडियामा काम गरेर यिनको जो अहिलेको वैभवशाली जीवन छ त्यो जीवन चाहिँ तपाईँले त्यो धान्न चाहिँ सम्भव छ काठमाडौँ जस्तो तपाईँको चाहिँ सहरी जीवनमा? त्यो प्रश्न चिन्ह कडा छ। अहिले छान्ने हो भने, अहिले सम्पत्तिको छानबिन गर्ने हो भने यहाँका वकिल र मिडिया पत्रकार यस प्रकारको व्याख्या गर्ने, यस प्रकारको गलत प्रोपागन्डा गर्ने यो प्रायोजित पत्रकारहरूको अहिले छानबिन गर्ने हो भने यिनीहरूको सम्पत्तिको स्रोत कहीँ पनि खोल्दैन। किन भन्दा यी मिसनरी पात्रहरू हुन्। यी यति निच र यति घटिया पत्रकारिताको आवरणमा र कानुनविदको आवरणमा यिनीहरूले जनतामा यसरी दिग्भ्रमित समाचार सम्प्रेषण गरेका छन्। यति निच र घटियाहरू छन्। यी के भन्दा सिन्धुपाल्चोकबाट सोझा चेलीहरूलाई बम्बईका वेश्यालयमा लगेर बिक्री गर्ने दलाल र माफियाका यी नोकरहरू हुन्। त्यो दलालको हैसियत पनि यिनीहरूमा आएन। यो नोकरहरूले जुन रूपमा व्याख्या गरेका छन् यो व्याख्या के भन्दा कहीँ पनि मिल्दैन। के शेरबहादुरजीको सरकार निर्वाचित सरकार थियो? हैन, शेरबहादुरजीको त्यति बेलाको सरकार त निर्वाचित सरकार त होइन। शेरबहादुरजीले निर्वाचन गर्न सक्नु भएन तोकिएको समयमा। त्यसपछि उहाँले धारा 127 राजालाई प्रयोग गर्न धारा 127 अनुसार एक वर्ष अनिर्वाचित सरकारलाई म्याद थप गर्न भन्नु यो कु हो त? हैन, 17 सालको के हो भने बाध्यात्मक कु हो। 17 सालकोलाई कु किन भन्न मिल्छ भने शाब्दिक रूपमा त्यो वास्तवमा निर्वाचित सरकारलाई राजा महेन्द्रले बाध्यात्मक अवस्थामा अपदस्थ गर्नुभयो। तर त्यो बाध्यात्मक अवस्थाको बारेमा यी जर्ज सोरोस र उम्मेदवारको ओपन सोसाइटीबाट पालिएका यी सिन्धुपाल्चोकबाट बम्बईमा चेली बिक्री गर्ने होइन ती दलालका नोकर जस्ता यहाँका मिडिया कृत्य नागरिकता बोकेर नेपालमा मिडिया चलाउने यस प्रकारका मिडिया माफियाका नोकरहरू पञ्चायतमा भन्सारमा भ्रष्टाचार गरेर अकुत सम्पत्ति त्यो कालो धनलाई सेतोमा परिणत गराउन के भन्दा मिडिया खोलेका हेमराज गेवाली र उनका छोराहरूका नोकरहरू अर्थात् साउथ एसियन हिमालमा जर्ज सोरोसको जो लगानी छ त्यो ओपन छ होइन, त्यस्तो लगानीबाट चलाइएका यो हिमाल मिडिया जस्ता यस्ता मिडिया हाउसबाट उत्पादन भएका यी नोकरहरूले जो व्याख्या गरेका छन् यो व्याख्या कहीँ पनि मिल्दैन। कि निर्वाचित सरकारले राजा ज्ञानेन्द्रले अपदस्थ गरेका हुन्? शेरबहादुर देउवा निर्वाचित सरकार थिए, यसको जवाब छ होइन? यी मिडियाकर्मीहरू आफूलाई असनका साँडेभन्दा ठुलो ठान्ने यी दलालहरूलाई यसको चाहिँ जवाब छ। त्यो त एउटा निर्वाचन सम्पन्न गर्न नसक्ने र निर्वाचन सम्पन्न गर्न नसकिसकेपछि एक वर्ष होइन थप म्याद माग्ने त्यो निर्वाचित सरकार हो, त्यसलाई हटाएर निर्वाचन 3 वर्षभित्र निर्वाचन गरेर सत्ता सुम्पने के भन्दा एउटा समय सीमाका साथ त्यति बेलाको राष्ट्राध्यक्षले चालेको कदम के त्यो कु हो, यस्तो व्याख्या गरेर यहाँका मिडियाहरूले यसलाई कुप्रचार गरेका छन्। त्यस समयका प्रधानमन्त्री शेरबहादुर देउवा तथा उनको मन्त्री परिषद जनताबाट निर्वाचित सरकार थिएन। श्री 5बाट निर्वाचन गर्ने प्रयोजनका लागि गठित सरकारले निर्वाचनको कार्यभारलाई उपेक्षा गरी असीमित एवं अनन्तकालसम्म पदमा यथावत रहिरहन पाउनुपर्छ भन्ने आग्रह नै स्वयं कलुषित एवं असान्दर्भिक मानिन्छ। तर यहाँ माघ 19लाई जो जसले कु भनेका छन् उनीहरूले यो विषयको उठान कहीँ पनि गर्दैनन्। यो विषयको उठान उनीहरूले कहीँ पनि गर्दैनन्। उनीहरूले एकहोरो माघ 19को कदमलाई कुको रूपमा मात्रै चाहिँ व्याख्या गरिरहेका छन्। 2059 माघ 19को उक्त घटनापछि श्री 5को अध्यक्षतामा गठित मन्त्री परिषदले संसद क्रियाशील नभएको अवस्थामा प्रचलित कानुनले कार्यकारीलाई प्रदान गरेका अधिकारभन्दा बढी अधिकारको प्रयोग गरेको भन्ने पनि कहीँ पनि देखिँदैन। जनतामा रहेको सार्वभौम सत्ताको प्राथमिक अधिकार भनेको स्थायी ऐन कानुन बनाउन पाउने अख्तियारी नै हो। सर्वोच्च जनप्रतिनिधिमूलक संस्थाको हैसियतमा रहने संसदको अभावमा ऐन र कानुन बन्न सक्दैन, हैन? जबकि निर्वाचित संसद पनि भङ्ग छ, निर्वाचन गराउन सकेको छैन। त्यस्तो तपाईँको के भन्दा सरकारबाट त कुनै कानुन बन्न सक्ने अवस्था त त्यति बेला थिएन नि। त्यो अवस्थामा राजाले त्यति बेलाको हेड अफ the स्टेटको हैसियतमा, एउटा रेफ्रीको हैसियतमा उहाँले 3 वर्षभित्र निर्वाचन गराएर जनताको नासो जनतालाई नै सुम्पने एउटा म्यान्डेट अनुसार उहाँले माघ 19को कदम चाल्नुभयो। यसलाई जो जसले असंवैधानिक भन्छन्, जो जसले कु भन्छन्, यो निर्वाचित सरकार कु गरेको होइन। यो त निर्वाचन गराउन असफल भएको असक्षम सरकारलाई फ्याँकेर निर्वाचन गराउने म्यान्डेट दिएर माघ 19को कदम चालेको कुरा। यसलाई जो जे जसरी यहाँका यी दलालहरूले जो बम्बईमा चेली बेच्ने सिन्धुपाल्चोकका सोझा साझा नारीहरूलाई लगेर चाहिँ बम्बईमा बेच्ने दलाल जस्ता यहाँका मिडिया हाउसमा देशी विदेशी एजेन्सीको मिसनरीमा काम गरेका ती मिडिया हाउसका नोकरहरूले अहिले जुन किसिमले यो प्रोपागन्डा र प्रचार प्रसार गरेका छन्, यो नितान्त गलत छ। त्यति बेला माघ 19को घटनाको समयमा श्री 5को नेतृत्वमा रहेको जो सो मन्त्री परिषदले संसदको सार्वभौम अधिकारलाई आफूभित्र नै ग्रहण गरी प्रत्यक्ष रूपमा ऐन कानुन जारी गरेको भन्ने अवस्था समेत रहेको चाहिँ त्यति बेला देखिँदैन। र उक्त सरकारले पनि संसदको अधिवेशन नभएको अवस्थामा कार्यकारिणी मन्त्री परिषदले जारी गर्न सक्ने अध्यादेशबाट नै काम चलाएको थियो। किनभने त्यो निर्वाचित सरकार पनि थिएन, निर्वाचन गराउन सकेको सरकार पनि थिएन। मुलुकमा व्याप्त भएको हत्या हिंसाको स्थितिलाई अन्त्य गरी 3 वर्षभित्र प्रतिनिधि सभाको निर्वाचन गराई चालु संवैधानिक व्यवस्थालाई नै सुचारू गराउने उद्देश्य लिएको राजाको 2061 माघ 19को शाही घोषणाभित्र संवैधानिक व्यवस्थाको विकल्प खोज्ने अभिप्राय छ कि भन्ने कुराको आशंका गर्ने ठाउँ समेत देखिन्न। यो उक्त शाही घोषणाले संवैधानिक जिम्मेवारीप्रति उदासीन भई केवल सत्ताको दाउपेचमा अल्झेका राजनीतिक दल र तत्कालीन माओवादी विद्रोहीका हिंसात्मक गतिविधि भने माथि भने उसले चाहिँ के भन्दा कठोर प्रहार गरेको थियो। किनभने जस्तो माओवादी हिंसात्मक समूहलाई हैन उसले एकातर्फ प्रहार गरेको थियो भने अर्कोतर्फ निर्वाचनै नगरिकन सत्तामा राजाले राखिदिनु पर्ने, हेड अफ the स्टेटले राखिदिनु पर्ने त्यो जुन दाउपेच थियो होइन, त्यो दाउपेच तपाईँको चाहिँ के भन्दा गरिरहेका संसदवादी पार्टीहरूलाई राजाको कदमले चाहिँ प्रहार गरेको थियो। र त्यो दुवैले राजाको कदमले गरेको प्रहार होइन, किनभने उनीहरूले जो किनभने प्रचण्ड पनि अब तपाईँको चाहिँ त्यति बेला के भन्दा दरबार पस्नलाई चाहिँ के भन्दा ढोका चाहिँ के भन्दा चाहिँ जताततैबाट ढकढकाइरहेका थिए होइन। अब बाबुराम कल्चरल किङ भन्ने मान्छे ऊ चाहिँ नि त्यही किसिमले आफ्नो मोडलबाट चाहिँ के भन्दा पस्न चाहिँ खोजिरहेको थियो। यी सबै कुराहरूलाई इन्कार गरेर होइन, इन्कार गरेर मुलुकलाई एउटा निर्वाचन गरेर संवैधानिक दायरामा ल्याउनु पर्छ भनेर चालेको कदम थियो त्यो राजाको कदम। त्यो कुनै कु पनि थिएन, त्यो कुनै निर्वाचित सरकारलाई अपदस्थ गरेको घटना पनि थिएन। तर यहाँका यी दलालहरू होइन, यी दलालहरू यो जो मिडिया माफियाका नोकरहरूले जुन किसिमले यो यसलाई प्रपगण्डा गरेका छन् त्यो नितान्त गलत छ। म यस माघ 19 को राजाको कदमलाई शाही कु भन्ने म मिडियाका दलाल र यस प्रकारका फन्डिङ बुद्धिजीवीहरूलाई भन्न चाहन्छु के माघ 19 को राजाको कदम निर्वाचित सरकार अपदस्थ गरेको हो? यसको जवाब छ, आउनुहोस् बहस गर्न, तपाईँहरूसँग म बहस गर्न तयार छु। राजाले निर्वाचित संसद अपदस्थ गरेको हो होइन? के राजाले त्यति बेला धारा 127 प्रयोग गर्न चाहिँ राजाले आफू खुसी प्रयोग गरेको, धारा 127 प्रयोग गरेर एक वर्ष निर्वाचन लम्ब्याउन भनेर निर्वाचन सम्पन्न पनि गर्न नसक्ने, एक वर्ष त्यो सरकारलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर राजामा प्रस्ताव गर्ने शेरबहादुर देउवा चाहिँ के अग्रगामी हुन्? जवाब छ होइन? माफियाका नोकरहरूसँग जवाब छ यस प्रकारको। त्यसकारण यस प्रकारका यी नीच र घटिया देशी विदेशी एजेन्सीसँग जोडिएका यी मिडिया माफियाका नोकरहरू यिनले जुन खालको चाहिँ एउटा प्रचार प्रसार र प्रपगण्डा गरिरहेका छन् त्यो नितान्त के भन्दा गलत छ। यो कुनै निर्वाचित सरकार चाहिँ तपाईँको चाहिँ के भन्दा कु गरिएको घटना होइन। यो त निर्वाचन सम्पन्न गर्न नसकेर, निर्वाचन सम्पन्न गर्न नसक्ने र सम्पन्न गर्न नसकिसकेपछि अर्को एक वर्ष होइन के भन्दा त्यो सरकारलाई निरन्तरता दिनुपर्ने, जसले निर्वाचन सम्पन्न गर्न सकेको छैन त्यस्तो अवैधानिक सरकारलाई धारा 127 प्रयोग गरेर निरन्तरता मागेको क्रममा निर्वाचित संस्थालाई सुचारू बनाउनुपर्छ भनेर राजाले चालेको कदम हो माघ 19। यसकारण माघ 19 को होइन, त्यसले माघ 19 17 को जस्तो घटना पनि होइन। 17 को एउटा बाध्यात्मक राजा महेन्द्रले लिएको को हो, किनभने बीपी जस्तो मान्छे रहेको भए देशै नरहने अवस्था थियो होइन। बीपीको अति पश्चिमाकरणका कारण जन्मिएको परिस्थिति जन्ने बाध्यता हो 17। तर माघ 2061 जो माघ 19 हो, जो यहाँका दलाल मिडियाहरूले जो व्याख्या गर्छन्, यहाँका जो दलाल पत्रकारहरूले व्याख्या गर्छन्, 17 र 2017 साल पुस 1 र माघ 19 कसरी बराबर हो? एउटा सेनाको जागिर खाने रातो पार्टी भन्नेमा पनि यो खालको चाहिँ तपाईँको मैले हिजो चाहिँ न्युज पढ्ने जवाब छ तिमीहरूसँग, त्यो निर्वाचित सरकार अपदस्थ गरेको माघ 19मा। यसकारण यस प्रकारका दलालहरू होइन, यस प्रकारका मिडियाका दलालहरू, यस प्रकारका नीच र यी घटिया यी माफियाहरू, माफियाका नोकरहरूले जुन किसिमले यसको प्रपगण्डा गरेका छन् त्यो नितान्त गलत छ। त्यति बेलाको अवस्थामा श्री 5बाट तत्कालीन राजाबाट भ्रष्टाचार नियन्त्रण गर्नका लागि गठन भएको शाही आयोग नै संविधान विपरीत गठन भएको भन्ने आधारमा सम्मानित सर्वोच्च अदालतबाट खारेज भएको ज्वलन्त उदाहरण हामीहरूले पाउँछौँ। संविधान बमोजिम न्याय सम्बन्धी स्वतन्त्र न्यायपालिकाको हक समेत यथावत रूपमा क्रियाशील भइरहेको अवस्था त्यति बेला चाहिँ देखिन्छ। प्रत्यक्ष रूपमा श्री 5 नै सक्रिय हुनुपरेको यो कार्यकालभित्र श्री 5बाट संविधानभन्दा माथि वा संविधानको समानान्तर हुने प्रकारका कुनै पनि घोषणा तथा शाही आदेशहरू कहीँ पनि जारी भएको चाहिँ देखिन्न। कार्यपालिका अन्तर्गत संसद क्रियाशील नभएको अवस्थामा जे जति गर्न मिल्ने सीमित अधिकार अन्तर्गत नै सरकार सञ्चालन भएको हुँदा 2061 माघ 19 को कदमले राजनीतिक कुको वास्तविक अर्थ र परिभाषासँग कहीँ कतै पनि मेल खाने चाहिँ देखिँदैन। पुनर्स्थापित प्रतिनिधि सभाको 2063 जेठ 4 को घोषणाबाट सो प्रतिनिधि सभाले संविधानभन्दा माथिको हैसियतमा राखेको पाइन्छ। राज्यका संवैधानिक अङ्ग तथा निकायहरूले सोही घोषणाबाट अधिकार पाएको मान्नुपर्ने भई ती निकायका पदाधिकारीहरूले उक्त घोषणाप्रति शपथ लिनुपर्ने भन्ने समेतको व्यवस्था गरी उनीहरूलाई सो अनुसारको शपथ लिन बाध्य पारिएको थियो। संसदको अभिन्न अङ्गको रूपमा रहेका श्री 5 र राष्ट्रिय सभा समेतलाई निष्क्रिय बनाइएको थियो।
राज्य सञ्चालनमा राज्यका अङ्ग तथा निकायहरूमा निहित रहेको श्री पाँचसँगको वैधानिक सम्बन्धलाई समाप्त पारिएको थियो। त्यो घोषणा राज्यको तर्फबाट वैधानिक सम्प्रभु श्री पाँचबाट आधिकारिक रूपमा स्वीकृति नै प्राप्त नगरी जबरजस्ती अवैध रूपमा कार्यान्वयन गरियो, हैन। राजाले संसद पुनर्स्थापना चाहिँ तपाईँको चाहिँ के भन्दा राजाबाट गराउने र तपाईँको के भन्दा त्यो संसदको प्रतिनिधित्व गरेका सभामुख राणाभाटलाई सभामुखमा चाहिँ नबनाउने र तपाईँको के भन्दा अर्को व्यक्तिलाई बनाउने र अनि त्यसबाट अधिकार कटौती गर्ने भनेर जबरजस्ती गरे। यिनीहरूलाई त के भन्दा राज्यद्रोह लगाउनु पर्ने। यहाँ अलिकति इमान्दार सेना हुन्थ्यो, होइन, यहाँको ब्युरोक्रेसी अलिकति इमान्दार हुन्थ्यो भने यस्तो जथाभावी तपाईँको गर्नेहरूलाई के भन्दा राज्यद्रोह चाहिँ लगाउनु पर्ने हो, होइन। यो अहिलेका तपाईँको काङ्ग्रेस एमालेहरूलाई त यो त राज्यद्रोह घोषणा गर्नुपर्ने खालको अपराध चाहिँ यिनीहरूले त्यसपछि गरेका छन्। यो विषयमा यस खालका दलालहरू सिन्धुपाल्चोकबाट बम्बईमा चेली बेच्ने दलाल, होइन, त्यस प्रकारका त्यस प्रवृत्तिका दलाल मिडिया माफियाका नोकर भएर काम गर्ने यी दलालहरूले जुन किसिमको व्याख्या गरेका छन् त्यो व्याख्या नितान्त गलत छ। त्यति बेलाको राजाको शाही घोषणाबाट नेपाल अधिराज्यको संविधान 2047 स्वतः अप्रासङ्गिक हुन पुग्यो। देशको शासन सञ्चालनमा सोही घोषणाका नाउँमा गर्न थालियो र अग्रगमनको नाउँमा अन्तरिम संविधान निर्माण गरी अन्तरिम संसदको गठन गरियो। 2056 सालमा निर्वाचित भएका पुनर्स्थापित प्रतिनिधि सभाका सदस्य र राष्ट्रिय सभामा कार्यरत बाँकी रहेका बहालवाला सदस्यहरू स्वतः अन्तरिम संसदका सदस्य भए। संसदीय व्यवस्थाका विरुद्ध हतियार उठाएर 56 सालमा भएको प्रतिनिधि सभाको निर्वाचन नै बहिष्कार गरेको माओवादी समेत 83 सदस्यका साथ जनताको वैधानिक अभिमत नै नलिई अन्तरिम संसदमा प्रवेश पाउन सफल भयो। के त्यो उपयुक्त थियो? जनताको अभिमत नलिकन बन्दुक देखाएर आएकोलाई संसदमा 83 सिट चाहिँ राख्नु चाहिँ उपयुक्त थियो? त्यो वैधानिक थियो, होइन? के छ यी मिडिया माफियाका दलालहरूसँग यसको जवाब छ? त्यसकारण 2056 सालको निर्वाचनमा पराजित केही चर्चित नेताहरू झलनाथ खनाल, वामदेव गौतम, प्रदीप गिरी, सीपी मैनाली आदिले समेत संसदमा प्रवेश पाए। 56 सालमा पराजित भएका मान्छेहरूलाई, होइन, पुनर्स्थापित संसदमा यसरी चाहिँ के भन्दा लैजानु वैधानिकता थियो, होइन? त्यो कानुन सम्मत थियो? यहाँका मिडिया माफिया, माफियाका नोकर र दलालहरू जसले माघ 19लाई कु भन्छन् उनीहरूसँग यसको जवाब छ। यसकारण यो पूर्ण रूपमा यहाँका मिडिया माफिया र उसका नोकरहरूले यसलाई गोएबल्सकरण चाहिँ गरिरहेका छन्। यसरी त्यस अन्तरिम संविधानका साथ राजनीतिक दलहरूको हैसियत राज्यको सर्वोच्च अङ्गको रूपमा नै उदाउनु पुग्यो। राजनीतिक दलको मनोनयनमा सोझै अन्तरिम संसदको सदस्य बन्न सक्ने लगायतका संवैधानिक व्यवस्था गरियो। यही व्यवस्थाका आधारमा नेताहरूले आपसमा सिट बाँडफाँड गरी आफ्ना निकटका व्यक्तिहरूलाई समेत संसदमा ल्याउन सके। यसरी गठन गरेको त्यही अन्तरिम संसदबाट राज्यको निर्माण र विकास सँगसँगै आएको यो सार्वभौम राष्ट्रकै निर्माण गरेको सर्वोच्च संवैधानिक संस्थाको रूपमा रहेको राज संस्थालाई औपचारिक रूपमा कुनै कारणसम्म नदिई बलात् ढङ्गले हटाउने निर्णय गरियो, होइन? यसै अनुसार अन्तरिम संविधानमा संशोधन गरियो र संविधान सभाको पहिलो बैठकले नै अन्तरिम संसदले गरेको सोही व्यवस्थाको कार्यान्वयनसम्म गरेको हुँदा राज संस्था हटाउने मूल निर्णय अन्तरिम संसदबाट नै गरिएको थियो। साँच्चै नै यी विषयवस्तुमाथि तटस्थ मूल्याङ्कन हुने हो भने यी काम कारवाही संवैधानिक कुको प्रकृतिसँग मिलेको देखिन्छ। कु त राजनीतिक दलहरूले कु गरेका छन्, होइन? राजाबाट संसद पुनर्स्थापना गराउने अनि त्यसमा जथाभावी उनीहरूले चाहिँ के भन्दा अनिर्वाचित मान्छेहरूलाई नियुक्त गर्ने, होइन? त्यति बेलाको सभामुखलाई पनि हटाउने, होइन? यो कु त यी अपराधीहरूले गरेको कु गरेका छन्। तर यहाँ के भन्दा उल्टो व्याख्या चाहिँ यहाँका केमालवादीहरूले गरेका छन्। यहाँका कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कान्तिपुर मिडिया ग्रुपदेखि जर्ज सोरोसको ओपन सोसाइटी र ओमिदयारको पश्चिमा मिसनसँग जोडिएको हिमाल मिडिया र पञ्चायतकालमा भ्रष्टाचारमा अकुत सम्पत्ति चाहिँ के भन्दा आर्जन गरेर मिडियामा लगानी लगाएर कालो धनलाई सेतोमा परिणत गरेका नागरिक जस्ता मिडिया चलाउने यी मिडिया माफियाका नोकरहरूबाट यस खालको जो प्रपगण्डा गरिएको छ यो नितान्त चाहिँ के भन्दा गलत छ। 2059 माघ 19 को कदमबाट राज्यका प्रमुख तीन अङ्गमध्ये व्यवस्थापिका र न्यायपालिकाको संवैधानिक अधिकारमाथि कुनै आघात नपरेको विषय यसमाथि नै छर्लङ्ग भइसकेको छ। अब श्री 5बाट प्रधानमन्त्रीलाई हटाएर मन्त्री परिषद अध्यक्षको कार्यभार आफैमा ग्रहण गर्नुको यतिसम्मको विषयलाई आधार बनाई राजाबाट मुलुकमा संवैधानिक कुनै भएको हो भनी अर्थ लगाउन सकिन्छ कि सकिन्न भन्ने प्रश्न आफैमा चाहिँ खडा छ। र यो विषयमा यहाँका मिडिया, यहाँका कानुनविद होइन, यहाँका आफूलाई बुद्धिजीवी भन्नेहरू, यहाँका पत्रकार भन्नेहरू यो विषयमा कोही पनि बोल्दैनन्। यस प्रश्नमा सुस्पष्ट हुनुपर्छ कि 59 असोज 18 र 61 माघ 19 को शाही घोषणा हुनुअघि प्रधानमन्त्री शेरबहादुर देउवाको स्थिति निर्वाचित सरकारको हैसियतमा थियो के निर्वाचित सरकार चाहिँ के भन्दा कु गरेको यस विषयमा उनीहरू के भन्दा चाहिँ मौन छन् र उनीहरूले एकोहोरो उनीहरूले चाहिँ के व्याख्या तपाईँको चाहिँ गरिरहेका छन् भन्दा उनीहरूले गरेको व्याख्या भनेको एकोहोरो राजाले माघ 19 को कु गरे भनेर चाहिँ उनीहरूले एकोहोरो, जस्तो हिटलरका प्रचार मन्त्री गोएबल्सले झुटलाई 1000 पटक दोहोऱ्याएपछि सत्य हुन्छ भन्ने जुन प्रचार र मान्यता राखेका थिए, ठ्याक्क त्यही मान्यता अनुसार यो अमेरिकन हतियार माफिया जर्ज सोरोसले र ओमिदियारहरूले लगानी लगाएका यहाँका मिडिया माफिया र तिनका नोकरहरूबाट यस प्रकारको जो प्रचार प्रसार यो भइरहेको छ, यो के भन्दा यो एकतर्फी रूपमा उनीहरूले यो प्रचार प्रसार कसरी गरेका छन् भन्दा एउटा मिसन अनुसार उनीहरूले प्रचार प्रसार गरेका छन्। त्यसकारण माघ 19 को कदम, राजाले चालेको माघ 19 को कदम निर्वाचित सरकारले अपदस्थ गरेको होइन, नम्बर 1। नम्बर 2, शेरबहादुर देउवाको सरकारले निर्वाचन गर्न नसकेपछि धारा 127 राजामा धारा 127 अनुसार यो सरकारलाई एक वर्ष निरन्तरता उसले मागिसकेपछि अनिर्वाचित निर्वाचन सम्पन्न गराउन नसकेको सरकारलाई त्यसरी निरन्तरता दिनु संवैधानिक मान्यता अनुसार नहुने भएको अवस्थामा माघ 19 को कदम 3 वर्षभित्र निर्वाचित हैन प्रतिनिधि खडा गरेर जनताको नासो जनतालाई बुझाउने के भन्दा एउटा एजेन्डा अनुसार राजाले 19 को कदम चालेको। त्यो कुनै निर्वाचित संसद, त्यो कुनै निर्वाचित सरकारलाई चाहिँ कु गरेको अवस्था होइन। त्यसैले यहाँका मिडियाले जो व्याख्या गरेका छन् त्यो नितान्त गलत र एकपक्षीय व्याख्या छ। त्यसैले हामीले हेर्दाखेरि यसलाई दुईटै कोणबाट के भन्दा हेर्नुपर्छ। यसलाई एकपक्षीय रूपमा मात्रै यसको चाहिँ जुन रूपमा व्याख्या गरिएको छ र यसलाई एकपक्षीय रूपमा व्याख्या गरेर जुन राक्षसीकरण गर्ने प्रयत्न यहाँका मिडिया माफियाहरूले चाहिँ जुन गरेका छन् त्यो नितान्त गलत छ। यसकारण संवैधानिक कु होइन, संवैधानिक कु काङ्ग्रेस र एमाले गरेका छन्, यो बुझिरहनु, किन संवैधानिक कु काङ्ग्रेस र एमाले गरेका छन्। उनीहरूले प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि निर्वाचित नै नभएका मान्छेहरूलाई मनोनित गर्ने, विद्रोही माओवादीहरूलाई होइन अन्तरिम संसदमा 83 सिट ल्याएर मनोनित गर्ने, त्यति बेलाको निर्वाचित सभामुखलाई कु गरेर उनीहरूले अर्को व्यक्तिलाई सभामुखको रूपमा चाहिँ के भन्दा ल्याउने, यस प्रकारको कार्य त्यति बेलाका काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले गरेका छन्। यदि नेपालमा राम्रो खालको कानुनी राज्य व्यवस्था र नेपालको ब्युरोक्रेसी, सेना, प्रहरी, अदालत, जेल अलिकति देशभक्त र अलिकति के भन्दा राष्ट्रवादी खालको हुन्थ्यो भने यस प्रकारका पार्टीका नेताहरूलाई के भन्दाखेरि के हो भन्दा राज्यद्रोह लगाउनु पर्ने हो। यिनीहरू संवैधानिक कु त यिनीहरूले गरेका छन्, तर यो विषयमा यहाँका मिडिया माफियाहरू, यहाँका तस्करहरू होइन, तस्करले चलाएका नोकरहरू, यिनीहरू चाहिँ कहिल्यै पनि के भन्दा यो विषयमा चाहिँ उनीहरूले चाहिँ बोलेको, उनीहरूले एकोहोरो यसलाई कु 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 भनेर उनीहरूले चाहिँ यसलाई चाहिँ एकोहोरो चाहिँ के भन्दा व्याख्या गरेका छन्। र यो 17 को भन्दा यो फरक के हो भन्दा 17 को बाध्यात्मक अवस्थामा बीपी कोइरालाको अति उत्ताउलोपन होइन, बीपी कोइरालाको अति उत्ताउलोपन, राष्ट्र सङ्कटमा परेको अवस्था, बीपी कोइरालाको अति पश्चिमाकरणका कारण होइन अन्तर्राष्ट्रिय भूराजनीतिक परिस्थितिलाई सन्तुलनमा ल्याउनको निमित्त राजा महेन्द्रले चालेको बाध्यात्मक कदम थियो। त्यसकारण राजा महेन्द्रले 28 सालमा पार्टी सिस्टम दिने क्रममा स्वयं बीपी कोइराला इन्दिरा गान्धीसँग हतियार मागेर नेपालमा सशस्त्र सङ्घर्ष गर्न गएको घटनाले 28 सालको राजा महेन्द्रले पार्टी सिस्टम दिने घटनालाई त्यहाँनिर चाहिँ ब्रेक लागेको चाहिँ इतिहास छ। त्यसैले 17 को त्यो अवस्था हो। तर माघ 19 17सँग तुलना हुँदैन, किनभने माघ 19 निर्वाचित संसद र सरकारलाई के भन्दा राजाले कु गरेको अवस्था होइन। जो यहाँका मिडियाहरूले यसलाई व्याख्या गरेका छन् यो नितान्त गलत छ र यो व्याख्या यिनीहरूको व्याख्यासँग यो काहीँ पनि मिल्दैन। त्यसैले कु त कस्तोलाई भनिन्छ। अब यी जर्ज सोरोसको ओपन सोसाइटी, जर्ज सोरोस र ओमिदयारको ओपन सोसाइटीले लगानी लगाएका मिडियामा काम गरेका, कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कैलाश सिरोहीको मिडियामा काम गरेका र पञ्चायतमा भ्रष्टाचारमा परेका हेमराज गेवालीको मिडियामा काम गरेका यी मिडियाका नोकरहरूलाई म क्लास त आउनुहोस् क्लास लिन। हामी पनि पत्रकारिताबाटै आएका हौँ। हामी पनि 20-30 वर्ष के भन्दा पत्रकारितामा काम गरेर हामीले चाहिँ नि के भन्दा यो जीवन चाहिँ हाम्रो पनि बितेको छ होइन। तर हामी तिमीहरू जस्तो माफिया पत्रकार होइनौँ, तिमीहरू जस्तो दलाल होइनौँ, तिमीहरू जस्तो निच होइनौँ र तिमीहरू जस्तो घटिया होइनौँ होइन। फरक यति हो। जवाब छ तिमीहरूसँग? राजाले त्यति बेला निर्वाचित संसदलाई कु गरेका हुन्, यसको जवाब दिन सक्छौ? यसको डिबेट गर्ने तिमीहरूसँग हैसियत छ होइन? एनजिओ आइएनजिओमा श्रीमती छोराछोरी बिक्री गरेर दूतावासमा आफ्ना के भन्दा आफ्नो चाहिँ के भन्दा आत्मा बिक्री गरेर के भन्दा दुई चारवटा गाडी चढ्दैमा एक दुईवटा चाहिँ घर बनाउँदैमा तिमीहरू यो असलका साँडेभन्दा ठुला, तिमीहरूले व्याख्या गरेको कुरा मानिदिनु पर्ने, तिमीहरूले गरेको प्रोपगन्डा चाहिँ मानिदिनु पर्ने होइन? के छ तिमीहरूको जवाब के छ माघ 19 को कु भन्नेसँग? त्यो निर्वाचित संसद अपदस्थ गरेको हो? निर्वाचित संसद अपदस्थ गरेको हो कि त्यो शेरबहादुर देउवाले निर्वाचन गराउन नसकेर धारा 127 प्रयोग गरेर अनिर्वाचित अवैधानिक आफ्नो अवैधानिक सरकारलाई राजाबाट वैधानिकता दिइयोस् भन्ने प्रस्ताव गरिसकेपछि राजाले बाध्यात्मक रूपमा लिएको कदम हो। जवाब छ दलालहरूसँग? अनि पश्चिमाहरूले बकाइदिएको लोकतन्त्र, मानवाधिकार अनि धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता यी शाब्दिक शब्दहरू घोकेर तिमीहरू चाहिँ अग्रगामी अनि अरू चाहिँ प्रतिगामी, यस्तो भाष्य होइन, यस्तो भाष्य सिर्जना यी माफिया र दलालहरूले गरेका छन्। त्यसकारण यी दलालहरूलाई मैले कसरी तुलना गरेको छु भन्दा यहाँका यस प्रकारका मिडिया हाउसहरू जो छन्, अब यो कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका, चाहे कैलाश सिरोही भन्नुहोस्, चाहे पञ्चायतमा भ्रष्टाचारमा परेर पञ्चायतको डाइरेक्टर, पञ्चायतमा भन्सारको डाइरेक्टर हुँदा भ्रष्टाचारमा परेका हेमराज गेवालीका छोराहरूले चलाएको मिडिया होस् अथवा मदन शमशेरको अपुताल्य पनि नपुगेर जर्ज सोरोसको पैसा ल्याएर चलाउने हिमाल मिडिया जस्ता यस प्रकारका दलालका नोकरहरूले यो जुन किसिमको व्याख्या र विश्लेषण गरेका छन्, त्यो व्याख्या र विश्लेषणसँग माघ 19 को कदम कहीँ पनि मेल खाँदैन। त्यसले इतिहासलाई हेर्दा एकपक्षीय रूपमा होइन, इतिहासलाई हेर्दा समानान्तर रूपमा हेर्नुपर्ने हुन्छ। हो, त्यहाँ कमी कमजोरी दुवै पक्षका होलान्, तर इतिहासको व्याख्या गर्दा होइन, इतिहासका घटनाक्रमको व्याख्या गर्दा एकपक्षीय रूपमा जुन व्याख्या यहाँका मिडिया माफिया, तस्कर र दलालहरूले गरेका छन्, त्यो एकपक्षीय व्याख्यासँग माघ 19 को राजाको कदम कहीँ पनि चाहिँ मेल खाँदैन। त्यसैले हामीले हेर्दाखेरि हामीले के भन्दा दुवै पक्षबाट हेर्नुपर्ने हुन्छ। हो, तपाईँको के थियो भन्दा शाही घोषणाको त्यति बेलाको सफलता र असफलताको विषयमा हामीले समीक्षा गर्न सक्छौँ। जस्तो श्री 5 को 2061 माघ 19 को कदमबाट सरकारमा स्थिरता कायम भयो कि भएन, सधैँको अस्थिर सरकार र सत्ता परिवर्तनको खिचलोमा नै मुलुकको राजनीति अल्मलिरहेको त्यति बेलाको एउटा अवस्था थियो र पार्टीहरू सरकारमा हुँदा एउटा कुरा गर्ने र सत्ता बाहिर हुँदा अर्को कुरा गर्ने, निर्वाचनको सुनिश्चितता नै नगरी गैर जिम्मेवार तौरले स्थानीय निकाय समेत रिक्त गरिएको थियो होइन। त्यति बेला स्थानीय निकाय को समेत के भन्दा खाली भइसकेको थियो, निर्वाचित निकाय चाहिँ स्थानीय निकाय पनि थिएन, माथि प्रतिनिधि सभा मात्रै होइन। यसरी केन्द्रदेखि स्थानीय तहसम्म जनप्रतिनिधिमूलक संस्थाहरू रिक्त भएका थिए। त्यस परिस्थितिमा माओवादीले अधिक हिंसात्मक राजनीतिक लाभ प्राप्त गरेको थियो र जब राजाकै अध्यक्षतामा मन्त्री परिषद बन्यो, यसले गर्दा सरकारमा अस्थिरता चाहनेहरूका लागि सरकारको खेलमेल पनि बन्द हुन गयो होइन। स्थानीय निकाय अन्तर्गत नगरपालिकाको निर्वाचन पनि सम्पन्न भयो। यसरी सरकारले स्थायित्व प्राप्त गरेको र जनप्रतिनिधित्व प्रणाली बहाल गराउन सरकार अग्रसर भएको त्यस अवस्थाले गर्दा अब पनि बन्दुककै भरमा लडिरहने कि हतियार छोड्ने भन्ने निर्णायक स्थितिमा माओवादीहरू पुगेका थिए र अन्तत माओवादीले बन्दुक बिसाउन बाध्य भएर माओवादीले बन्दुक बिसाउनु पर्ने परिस्थिति आउनुको पहिलो श्रेय राजाको 2061 माघ 19 को कदमलाई के भन्दा हामीले चाहिँ लिनुपर्ने हुन्छ र माओवादीहरू शान्तिपूर्ण प्रक्रियामा आउने वातावरण राजाको 2061 माघ 19 को कदमले चाहिँ के भन्दा सिर्जना गरेको, नभए काङ्ग्रेसका विरुद्ध एमाले प्रयोग गर्ने, एमालेका विरुद्ध काङ्ग्रेसले प्रयोग गर्ने, यो किसिमले माओवादी हिंसालाई सहयोग यिनै संसदवादी पार्टीहरूले गरेका थिए। यहाँसम्म कि गिरिजा प्रसाद कोइरालाले, होइन, गिरिजा प्रसाद कोइरालाले त 62-63 को आन्दोलनमा प्रचण्डलाई फोन गरेर लौ न तिमीहरूले चाहिँ आक्रमण गरिदेऊ भनेर भनेको कुरा त 62-63 पछि स्वयं प्रचण्डले चाहिँ सार्वजनिक गरेका छन्। यहाँसम्म कि गिरिजा प्रसाद कोइरालाले खुमबहादुर खड्का र गोविन्दराज जोशीलाई माओवादी लगाएर हत्या गर्न खोजेको कुरा त गोविन्दराज जोशीले मसँगको कुराकानीमा स्वयं सार्वजनिक गर्नुभएको छ। खुमबहादुर खड्काले पहिलो संविधान सभा 64को संविधान सभामा दाङको सतबरियामा उहाँले एक्सन नलिएको भए खुमबहादुर खड्कालाई त्यो हत्या गर्ने गरी गिरिजा र माओवादी मिलेर चाहिँ के भन्दा त्यो घटना चाहिँ घटाउन खोजेका थिए। गोविन्दराज जोशीलाई तनहुँमा गिरिजा र माओवादी मिलेर चाहिँ हत्या गराउन खोजेका थिए। आज पनि गोविन्दराज जोशी त हुनुहुन्छ। उहाँ यी बम्बईमा चेली बेच्ने दलाल जस्ता मिडिया माफियाका नोकरहरूलाई अहिले पनि गोविन्दराज जोशीको गएर अन्तर्वार्ता लिँदा हुन्छ। तर तिमीहरू जस्ता दलालहरूलाई, एक बोतल रक्सीमा बिकेका दलालहरूलाई त्यो अन्तर्वार्ता लिएर छाप्ने अधिकार छैन। किनभने तिमीहरूको काठमाडौँमा भएको वैभवशाली तिमीहरूको जीवन भनेको तिमीहरू के भन्दा मातृभूमिलाई, आफ्नै आमालाई बलात्कार गराउन सूचना बिक्री गरेर तिम्रो के भन्दा जीविकोपार्जन भएको छ। त्यसैले तिमीलाई त यथार्थ कुराहरू सार्वजनिक गर्ने अधिकार, माघ 19 को घटनालाई कु भन्ने यस प्रकारका दलाल मिडिया र फन्डिङ बुद्धिजीवी र यस प्रकारका दलाल पत्रकारहरूलाई छैन। छ तिमीहरूले अहिले गएर गोविन्दराज जोशीको अन्तर्वार्ता तिमीहरूले के भन्दा सम्प्रेषण गर्न सक्छौ? छैन। छैन। किन छैन भन्दा तिमीहरूलाई त्यो किसिमको सत्य विचार सम्प्रेषण गर्ने अधिकार तिम्रा मालिकहरूले दिएका छैन। त्यसकारण यो प्रोपगन्डा गर्ने यी नोकरहरू पत्रकार होइनन्, होइन, यी नोकरहरू पत्रकार होइनन्। कुनै एजेन्सीको प्रोपगन्डा तयार गर्न के भन्दा तयार गरेका पश्चिमा मिसनरीका यी के हुन् भन्दा सिभिल सेनाहरू हुन्। त्यसकारण आम जनसमुदायले यसलाई यस रूपमा चाहिँ के भन्दा बुझ्नुपर्ने हुन्छ। त्यति बेला माघ 19 को कदम राजाले नचालेको भए सायद अहिलेसम्म मुलुकमा माओवादी हिंसा रहिरहने थियो र सर्वसाधारणहरूको मृत्यु भइरहने थियो। किनभने त्यसले माओवादीलाई के भन्दा शान्तिपूर्ण अवतरण गर्न चाहिँ बाध्य बोलायो। यदि मुलुकमा प्रधानमन्त्री शेरबहादुर देउवाकै सरकार नै यथावत रहिरहेको अवस्था हुन्थ्यो भने त्यो सरकारले सायद हतियारकै भरमा नै माओवादीमाथि नियन्त्रण कायम गर्न खोज्ने थियो र यसो हुँदा मुलुकमा रक्तपात भई जीवधनको बढी क्षति हुन्थ्यो र अहिलेका माओवादी नेताहरू जिउको जीव ज्यान पनि के हुन सक्थ्यो भन्न सकिन्न। किनभने 50 लाख टाउकाको मूल्य त शेरबहादुरजीले तोकिसक्नु भएको थियो, होइन? प्रचण्ड बाबुराम मोहन वैद्यहरूको मूल्य चाहिँ 50 लाख थिएन, 50 लाखदेखि 25 लाखसम्म टाउकाको मूल्य त शेरबहादुरजीले तोकिसक्नु भएको थियो नि। त्यो सरकार निरन्तरता रहेको भए होइन यो माओवादी आतङ्ककारी जमातका एक थरी छन्। यो वैज्ञानिक समाजवाद, यो चाहिँ के भन्दा साम्राज्यवाद, विस्तारवाद, महान अग्रगामी, छलाङ, कार्यनीति, रणनीति, प्रतिक्रियावादी, प्रतिगामी भनेर यो शब्द घोकेका, होइन, घोकेका यी दासहरूले, होइन, यी दासहरूलाई यो कुराको हेक्का छ, होइन? कि आर्मी र पुलिसको जागिर खायो अनि चाहिँ के भन्दा प्रगतिवादको चाहिँ व्याख्या गर्यो, त्यति व्याख्या गरेपछि पुग्छ। त्यसको कारण यो हो परिस्थिति। अब त्यति बेलाको अब राजाको समस्या तपाईँको के थियो भने मैले अगाडि उल्लेख गरेका विषयवस्तुहरूका बावजुद 61 माघ 19 को शाही घोषणा असफल साबित भयो र यसका विरुद्ध मुलुकमा 62-63 को आन्दोलन हुनु पुग्यो। यस असफलतालाई राजा आफैले पनि स्वीकार गरी यसको जिम्मेवारी समेत लिएको देखिन्छ। यो हेर्नुहोस्, राजाबाट 63 फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा जारी गरेको सन्देश। यही असफलता नै अन्ततः राष्ट्र संस्था हट्नुपर्ने सम्मको कारण बन्यो र के कुन कमजोरीले गर्दा मुलुकमा यस परिस्थितिको निर्माण हुन पुग्यो भन्ने बारेमा संवैधानिक दृष्टिकोणका आधारमा शाही घोषणाभित्र देखिएका कमी कमजोरीहरूलाई पनि हामीले के भन्दा समीक्षा गर्नुपर्दछ। राजाका कमी कमजोरी नभएका होइनन्, त्यसलाई पनि हामीले समीक्षा चाहिँ गर्नुपर्छ। नेपाल अधिराज्यको संविधान 2047 मा तोकिएको मध्यावधि निर्वाचन तोकिएकै मितिमा गराउन नसक्ने भएको त्यस अवस्थामा प्रधानमन्त्रीले विघटित प्रतिनिधि सभा नै पुनर्स्थापना गराउनका लागि श्री 5 समक्ष सिफारिस गर्नुपर्नेमा यो संवैधानिक जिम्मेवारीको पालना हुन नसकेका कारणले गर्दा नै मुलुकमा 59 असोज 18 र 61 माघ 19 का राजनीतिक घटना निम्तिन पुगेका थिए। यो राजनीतिक दलका कारण निम्तिन पुगेको थियो। संविधानभित्र नै विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्ने संवैधानिक व्यवस्था छ भन्ने तथ्यको जानकारी राजा समक्ष औपचारिक वा अनौपचारिक रूपमा कहीँ कतैबाट पनि प्रस्तुत हुन सकेन। यसरी संवैधानिक व्यवस्थाको बारेमा सुसूचित हुनबाट राजाले पूर्णतः वञ्चित हुनु परेको अवस्थामा नै राजाबाट यी कदम चालिएको तथ्य निर्विवाद छ।
यी कदमको पक्ष र विपक्षमा मुलुक विभाजित भयो र यसका विरुद्ध संसदमा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलहरूले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको विषयलाई राजनीतिक मागको रूपमा उठाउन पुगेकोमा यसका लागि राजाले संवैधानिक तथा कानुनी अधिकार खोज्नुभएको थियो। तर संवैधानिक व्यवस्था बमोजिम राजा समक्ष यो माग प्रस्तुत हुन सकेन। शाही कदमका पक्षपाती भनिनेहरू र यसबाट राजनीतिक लाभ पाउनेहरूले भने राजालाई साथ दिने नाउँमा मरेको संसद बिउतन सक्दैन र प्रतिनिधि सभा पुनर्स्थापना संविधान विपरीत हुनुका साथै यो अदालतको फैसलाको विरुद्ध पनि छ भन्ने प्रकारले संसदवादी दलको प्रतिवाद गरेको चाहिँ पाइन्छ। यसरी संवैधानिक ज्ञानको अनभिज्ञताको हालतमा गुज्रन पुगेका यस्ता राजनीतिक शक्तिको घेराभित्र राजा रहनु परेको अवस्था देखिन्छ। त्यसैले अब यो विषयमा आफूलाई राजावादी भन्ने मण्डलीहरू होइन, यी गाई तस्कर गर्ने अनि घाँटीमा क्रस झुन्ड्याएको पास्टरलाई संसदमा उपस्थित गराउने र आफूलाई संवैधानिक राजतन्त्रवादी भन्ने, राष्ट्रपति मार्फत शपथ खाने होइन, अनि तपाईँको के भन्दा प्रदेश सभामा पनि आफ्नो उपस्थिति जनाउने अनि सङ्घीयता चाहिँदैन भन्ने यस प्रकारका मण्डलीहरू होइन, जो राजाको त्यति बेलाको माघ 19 को मन्त्रीमण्डल उनीहरूमा थिए, यस प्रकारका मण्डलीहरूले पनि त्यति बेलाको संवैधानिक यो उसको संवैधानिक प्रक्रियाको बारेमा कहीँ कतै पनि उनीहरूले चाहिँ व्याख्या गरेको पाइँदैन। यहाँ राजतन्त्र र गणतन्त्रको बहस चलाइएको छ, यो अर्थहीन बहस चलाइएको छ होइन। प्रश्न राजतन्त्र र गणतन्त्रको होइन, होइन। प्रश्न के हो भन्दा प्रश्न राजाले पुनर्स्थापित गरेको संसद र त्यसको मूल्य र मान्यतालाई कु गरेका काङ्ग्रेस र एमालेहरू, माओवादीहरू होइन, संवैधानिक रूपमा प्रश्न त्यहाँ हो भने अर्को प्रश्न कहाँ हो भने 1816 को कृत्य सुगौली सन्धिपछि र कोतपूर्वपछि जुन राज्य सत्ता होइन, जुन राज्य सत्ता इन्डो पश्चिमा त्यति बेलाको ब्रिटिस इन्डिया र पछिल्लो इन्डो अमेरिकन क्याम्पले नेपालमा सत्ता कब्जा गर्यो, त्यसबाट मुलुकलाई ट्र्याकमा ल्याउने कि नल्याउने भन्ने प्रश्न हो। प्रश्न यहाँ राजतन्त्र गणतन्त्रको प्रश्न, तर यहाँ अर्थहीन राजतन्त्र गणतन्त्रको के भन्दा बहस चलाइएको छ। र यो बहस पनि यस प्रकारका जो मैले अघि नै तपाईँहरूलाई भने सिन्धुपाल्चोकका सोझा साझा चेलीहरूलाई बम्बईमा लगेर बिक्री गर्ने ती दलाल माफियाहरू होइन, र कृत्य नागरिकता नै नक्कली लिएका, बाउले पनि नक्कली ल्याएको छ, छोराले पनि नक्कली ल्याएको छ, त्यस्तो कृत्य नागरिकता लिएर नेपालमा मिडिया चलाउने माफियाको पक्षमा उभिने अनि यस खालका दलालहरू, यस खालका दलाल पत्रकारहरू, यस खालका दलाल कानुनविदहरू, यस खालका दलाल न्यायाधीशहरू होइन, यस खालका दलाल राजनीतिज्ञहरू, यिनले गरेको जो यो व्याख्या छ, यो व्याख्या नितान्त एकपक्षीय र गलत छ। त्यसैले राजाको माघ 19 को कदम कुनै निर्वाचित संसदलाई भङ्ग गरेको अवस्था पनि होइन, निर्वाचित संसदलाई अपदस्थ गरेको अवस्था पनि होइन। यसलाई हामीले यो रूपबाट हेर्नुपर्छ। धन्यवाद।